टाढा फेरि करार सम्झौ मलाई।
यहाँ सबैलाई जय मसीह, नमस्ते।
जय मसीह,
ब्रेड अफ लाइफ कार्यक्रम मार्फत म सूर्य राई उपस्थित भइसकेको छु र आज फेरि पनि हामी जवानहरूको बिचमा कुराकानी भन्ने एउटा सन्दर्भमा हामी केही कुराहरू गरिरहेका छौँ। विशेष मेरो आजको गेस्ट हुनुहुन्छ सेन्दाई नेपाली मण्डलीका हाम्रो लीडर सन्तोष सुनारज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। जय मसीह।
जय मसीह।
विशेष गरेर सेन्दाईमा यहाँले सङ्गति गरिराख्नु भएको छ अनि सेन्दाई मण्डलीमा धेरैजना युथहरू हुनुहुन्छ अनि जापानमा धेरैजना चाहिँ जवानहरू हुनुहुन्छ। तपाईँहरूले जवानहरूलाई सङ्गतिमा कसरी एडजस्ट गरेर राख्नु भएको छ र जवानहरूको समस्यालाई कसरी सम्बोधन गरिराख्नु भएको छ, चुनौती के छ र तपाईँहरूले कस्तो प्रकारले जवानहरूको बिचमा सेवाकाई गरिराख्नु भएको छ?
सर्वप्रथम त दाइलाई धेरै धेरै धन्यवाद। अहिले हामी चाहिँ सेन्दाई मण्डलीमा सेवकाई गरेको लगभग 2 वर्ष पार गरेर आइसकेका छौँ। अनि हामी यो बिचमा सङ्गतिहरू गर्दै गर्दाखेरि चाहिँ धेरै चुनौतीहरू छ, सबैजना स्टुडेन्टहरू भएको कारणले है। अनि उहाँहरूलाई चाहिँ हामीले एउटा प्रेमको साथ एकअर्कालाई कसरी कुन तरिकाले चाहिँ परमेश्वरको वचनहरू सिकाउन सक्छौँ भन्ने कुरा चाहिँ हामी एकअर्कामा नै एकअर्काले आदर सम्मान र इज्जतको साथ नै हामी अगाडि बढ्दैछौँ। अनि गाह्रो अवस्था त यो समयमा छँदै नै छ। अब सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ अब पढाइ अनि काम अनि आफ्नो घरको अनि प्रब्लमहरू सबै कुराहरू भएको कारणले चाहिँ गाह्रो भए तापनि हामी यो कुराहरूलाई चाहिँ सबै कुरा चाहिँ परमेश्वरमा भरोसा राखेर परमेश्वरको वचनअनुसार हामी जहाँ पनि जान्छौँ, हामी जुन पनि देशमा जानेछौँ त्यो ठाउँमा चाहिँ हामीले हाम्रो परमेश्वरको काम गर्नेछौँ भन्ने हिसाबले चाहिँ हामी सबैजना जवानहरूसँग एकता रूपमा एकताबद्ध भएर कामहरू गर्दैछौँ।
धेरै धन्यवाद। अनि यो हिब्रू 10:25 भन्छ कसै कसैको बानी भए चाहिँ होइन सङ्गतिमा भेला हुन नछोड भनेर त्यहाँ जसरी वचनमा भनेको छ। अनि सङ्गतिमा भेला हुनु भनेको एउटा बानी बसाल्नु जस्तै हो। तपाईँले कसरी त्यहाँनिर जवानहरूलाई उत्साह दिइराख्नु भएको छ?
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। त्यहाँनिर हामीले जवानहरूलाई उत्साह दिएर सङ्गतिमा बानी बसाल्नको लागि चाहिँ हामीले चाहिँ विभिन्न खाले कार्यक्रमहरू है, उहाँहरूलाई चाहिँ रमाइलो इन्टरटेनमेन्ट कार्यक्रमहरू जस्ता अनि उहाँहरूलाई सङ्गतिहरूमा देखाउने एउटा एक्टिभिटीहरू है, उहाँहरूलाई अनि एउटा बानी बसाल्नको लागि पनि हामीले गर्दैछौँ। अनि विभिन्न प्रोग्रामहरू गरेर अनि हाम्रो जवानहरूलाई नै हामीले जिम्मेवारीहरू दिएर अगाडि बढाएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ सङ्गतिमा आउने बानीहरू पनि बस्दैछ जस्तो लाग्दैछ। किन भन्दा अब हामीले कसैलाई आराधनाको जिम्मा दियौँ भने चाहिँ उहाँ चाहिँ त्यो आफ्नो समयमा चाहिँ उहाँ जसरी नै आउनुहुन्छ। अब भेटीको जिम्मा दियो भने उहाँहरू जसरी पनि आइपुग्नुहुन्छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ यसरी नै उहाँलाई चाहिँ बिस्तारै सङ्गतिमा बानी बसाल्ने काम चाहिँ हामी गर्दैछौँ।
धेरै धन्यवाद। तपाईँ आफै पनि जवान हुनुहुन्छ, अविवाहित हुनुहुन्छ अनि एउटा जवान अवस्थामा चाहिँ एउटा सेवाकाईमा हुनुहुन्छ, एउटा स्ट्रगल फेसमा हुनुहुन्छ।
हजुर
तपाईँले पनि धेरैवटा कुराहरू अनुभव गरिसक्नु भएको छ।
हजुर।
अनि एउटा जवानहरूलाई के सन्देश दिन चाहनुहुन्छ सेवाकाईमा आउनको निम्ति?
मेरोबाट चाहिँ सर्वप्रथम त जवानहरूलाई दिने सन्देश भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ सिक्नुपर्ने कुरा, हामी जवानहरूले चाहिँ सिकिसकेपछि चाहिँ अरूलाई हामीलाई सिकाउन सजिलो हुन्छ है। नम्रतामा हामीले प्रेमको कुराहरू हामी पहिला हामीले सिक्यौँ भने चाहिँ हाम्रो जवानहरूलाई चाहिँ हामीले सिकाउनलाई एकदम सजिलो हुन्छ। नत्र त हामीले नसिकेको कुराहरू चाहिँ उहाँहरूलाई भन्यो भने चाहिँ हाम्रो जीवनमा उहाँले खोज्दाखेरि पाउनु हुँदैन।
यस,
यसकारण चाहिँ पहिला चाहिँ हामी आफै चाहिँ सिक्नु चाहिँ जरुरी छ। अनि जवान भएको कारणले अनि अविवाहित भएको कारणले धेरै समस्याहरू आउँछ। त्यहीमाथि हामी देशभन्दा बाहिर, बुवा आमा बाहिर अनि मण्डलीबाट बाहिर छौँ। अनि त्यो भए तापनि हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा राख्ने, हामीले फल फलाउने कुराहरू गलाती 5:22-23 भने जस्तै त्यो फलहरू चाहिँ हामीले फलाउन सकेनौँ भने चाहिँ हामीले हाम्रो सङ्गतिमा गर्ने हाम्रो सेवकाईको वरदानहरू चाहिँ हामीले देख्न सक्दैनौँ। त्यसैले हामीले चाहिँ त्यो वरदानहरूलाई मध्यनजर गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले वचनमा नै केन्द्रित भएर चाहिँ गर्नुपर्छ।
धेरै धन्यवाद। एउटा जवान अवस्थामा प्रभुको काम गरिराख्नु भएको छ अनि एकदमै हामी पनि उत्साहित छौँ। अनि सेन्दाई जस्तो एउटा सहरमा तपाईँहरूले सेवाकाई गरिराख्नु भएको छ। तपाईँको सेवाकाईमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् अनि एउटा जवान अवस्थामा हुनुहुन्छ, प्रभुले धेरै आशिष दिनुभएको होस्।
हजुर
समयको लागि धेरै धन्यवाद। जय मसीह।
हजुर, जय मसीह।
हराएको भेडा जस्तै खोज्न आउनु खोज्न